Hello everyone, after a long time welcome back to my channel. If you are watching me for the first time, then this is me Jidika. Tada. अनि अहिले चाहिँ रातिको 10:30 बजेको छ। अनि यो भिडियो बनाउनुको मेन रिजन चाहिँ we are going to celebrate the 10th marriage anniversary of my दाजु एन्ड भाउजू। अनि हामी चाहिँ राति राति अलिअलि फुल चोरेर आयौँ, अब फेरि पनि चोर्दैछौँ है। के गर्ने अब, दाइ भाउजूको एनिभर्सरीको लागि यति त गर्नै पर्यो। मेरो स्ट्रगल हेर्नु है साथीहरू। साथीहरू, भोलिको दुलहा दुलहीनीलाई लगाइदिने माला के गर्ने अब, यो बिना फुलको फुलमा यही फुल मात्र छ। रातिको यहाँ 10:30 बजेको स्ट्रगल है साथीहरू। यति बेर पुष्प लगाइदिने के भन्नु है। साथीहरू, अब त्यो फुलले नपुगेर फेरि हामी जाँदैछौँ। अब चाहिँ कैँची नै लगेर है। मैले भनेको डिजाइन अनुसारले चाहिँ हामीलाई धुपी सल्लाह पनि चाहियो। ए, यहाँ पनि छ कि यार है, यहाँ पनि छ। ल एकैछिन हामी चाहिँ त्यहाँ टिप्न सफल भएनौँ, किनभने त्यहाँ माथि छतमा मान्छे हुनुहुँदो रहेछ, गर्मी महिनामा निस्केर बस्नुभएको रहेछ। अनि हामी यसो स्माइल गऱ्यौँ, घुमेको राति राति हावा खान भनेर, अनि आयौँ। अब हामी जाँदैछौँ अर्को घरतर्फ। दाइ र भाउजूको एनिभर्सरीको लागि साथी चोर पनि बनियो गाइज। के के गर्नुपर्ने रहेछ जिन्दगीमा। मेरो दिदी चाहिँ राति राति हिँड्नु पऱ्यो भनेर डरले। ओ my God, दिदी मुखै देखिन त तेरो। मान्छेहरू सुतिसक्यो।
के बताउनु, जिमी छ क्या त? जिमीले चिन्छ नि हामीलाई। चिनी पनि पुरा अँध्यारो बन्द भइसक्यो।
ओइ, हल्ला नगर। कहाँ छ फुल? ए यहाँ रहेछ, यहाँ काट्न छिटो। ए यहाँ पनि रहेछ। काट्न, उताबाट काट।
काट्न। म थाहा पाउन्न।
उताबाट काट के।
कस्तो हो र, कताबाट काट?
रोक एकछिन, रोक रोक रोक। एउटा यो यति काट, यति यति काट।
त्यो सबै?
अँ, चट्ट काट। अँ, काट्नु ल। भाउजू लाउनु, भाउजू लाउनु।
सुतिसक्नु भएको।
ल यहाँ यो।
छोड्नु त नि।
चट्ट काट्न सक्दिनँ त्यसलाई। चक्कु पनि कति लाग्यो। यता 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 टेप, यता पनि काट। भाउजूले भिडियोमा हेऱ्यो भने त मार्नुहुन्छ हामीलाई। भाउजू please don't angry with us है। यहाँ यता यहाँ टिप्न, यहाँ टिप्न, यहाँ कि यहाँ यहाँ काट। यो काट। यो अर्को अर्को कहाँ छ? यहाँ छ, उताबाट जान।
उताबाट कुन झारी झारी छ नि।
यो फुल कस्तो राम्रो छ त, आधा छ। भयो, आइज अब यता। My God, यहाँ रहेछ कता दामी। ला ला ला, के भयो, छिटो आइज।
यो फुल, यो फुल, यो फुल, यो फुल, यो फुल ओइलिन्छ कि नै? ल कैँची।
नजिक गरिदिनु न।
भाउजू, सरी फर it. गरिदिनु त अन्त हजुरलाई थाहा पाउनु पाउनुहुन्छ र।
त्यो त पाइहाल्नुहुन्छ नि, अब घरको फुल मैले लगाएको देखेँ। त्यो ऊ भइहाल्छ, रातभरमा सुकिहाल्ला।
मेरो सेतो कपडा चाहिँ दाग लाग्छ। अलिअलि भोलि त कानमा सिबी पनि चाहिएला। म पनि यहीँबाट ल्याउनु।
सरी अम्बिता भाउजू।
भयो अन्त हेर्नु।
साथीहरू, हामी फाइनली फुल चोर्न सफल भयौँ। फुल देखा न, वाह, कस्तो दामी दामी फुल। भाइ यहाँ बाटोमा लिन आइसकेछ। क्रिस, यहीँ जाऊ। हाम्रो भाइ आयो साथीहरू हामीलाई लिन। हेलो साथीहरू, हजुर हेर्न सक्नुहुन्छ म चाहिँ असिना पसिना भइसकेँ। हामी चाहिँ दाइ र भाउजूको 10th एनिभर्सरीको उपलक्ष्यमा चाहिँ हामी फोटोसुट गर्न आएको। म चाहिँ यस्तो गर्मीले ल्वात परेर यहाँ पिङमा बसेर इन्जोय गरिरहेको छु। हामी चाहिँ दुला दुलैनीभन्दा अगाडि पुगिसक्यौँ। दुला दुलैनी अहिलेसम्म पनि आइपुग्नु भएको छैन। यहाँ हाम्रो छोरी चाहिँ, हेलो छोरी। हामी चाहिँ यहाँ हाम्रो घरदेखि अलिकति टाढा लायन्स पार्कमा आएको छौँ फोटोसुटको लागि। ओ my God, हाम्रो दुला दुलैनी आउनुभयो। दुला दुलैनीहरू आइपुग्नुभयो। हाम्रो दुला दुलैनीहरू फाइनली आउनुभयो पुरै कल्चर ड्रेसमा। अनि हाम्रो यहाँ आन्टीहरू पनि हुन्छ, गोठालो आन्टीहरू, सोल्टिना पनि हुन्छ हाम्रो। सोल्टिना hi, hello bride groom, hello hello. हाम्रो मगर्ने ब्राइड रेडी हुँदै हुनुहुन्छ। हेयर स्टाइल बाई मी हो, तर के गर्ने हेयर स्टाइल यहाँ चकनाचुर।
हावामा आएर निक्लियो दिल्लीको।
ल स्टार्ट हुँदैछ हाम्रो पोज भर्खरै जस्ट now हो। त्यस्तो गरेर
ऊ मात्रै होला नि, यति त हात मात्रै।
हाँस्नु न अनि किडन्याप गरेर फोटो खिच्न आएको कि क्या? दाइको हाँसो त त्यस्तै हो फेरि।
अब कस्तो गरौँ?
Another pose.
मेरो अलिक बिस्तारै त्यो दुपट्टा। ल
स्माइल. यता नहेर्नु कि उता हेर्नु।
बाबुलाई हेर्नु के? कस्तो त जेसुकै गर्नु भन्नुहुन्छ भाइ।
जेसुकै गर्नु।
क्यामेराम्यान त कता छ? कुन पोज देखा?
क्यामराम्यान, हाम्रो क्यामराम्यान फेरि जेसुकै गर्नु भन्नुहुन्छ। आफ्नै देवर क्यामराम्यान भएपछि त्यस्तै हो। भाउजू तपाईँ दाइलाई हेर्नु, तपाईँ भाउजूलाई हेर्नु न। हिँड्ने यस्तो गर्नु न, हिँड्ने यस्तो
कस्तो हिँडेको गर्ने हो कि?
हो त। हिँड्नु तपाईँहरू बिस्तारै हिँड्नु, सन्जुले खिच्छ। सन्जु झ्याप झ्याप खिच। यसलाई हेरेर परेसान छु म भाइ, केही भन्दैन।
भयो 125 ग्राम कम छ।
मेहनत, ओ my God. Anniversary एकजनाको छ यहाँ, पसिना एकजनाको आइरहेको छ।
भिडियो बनाएको छैन युट्युब होला।
हुनुहुन्छ हाम्रो आजको दुला दुलैन, मक्ख हुनुहुन्छ भाउजू फेरि।
के पछाडि तिनीहरू?
अब हामी फोटोसुट सिकेर जान लागेको। सब उहाँ सामान सत्याउनु लगाइसक्नुभयो। ल अब हामी घरमा गएर फेरि भगवान् खानापिना बनाउनु छ गाइस, गाह्रो छ गाह्रो।
खानापिना बनाउनु छ। डेकोरेसन गर्न लागि के छ? खाना बनाउनु के छ यसरी?
ओके, यो चाहिँ हामीहरूको भ्यू। अनि जाँदै हुनुहुन्छ हाम्रो दुला दुला अगाडि, बाई। हामी चाहिँ पछाडि पछाडि, दाइहरू अगाडि अगाडि। सामानको कमी भएको कारणले हामी जाँदैछौँ फेरि सामान लिन। भाउजू ल्याउनु।
ओ my God, म चाहिँ आजको बेहुली रे के।
सामान नपुगेर हामी जाँदैछौँ फेरि सामान लिन साथी हो। रफ्तारमाथि रफ्तार। फोटोसुटपछि बजार, बजारपछि भगवान् खाना पकाउनु छुट्टै छ गाइजहरू।
पहिलो कुरा त हामीले खाना पनि खाएको छैनौँ हौ। बेहुली बन्न गाह्रै हुन्छ, सजिलो नहुने रहेछ बेहुली बन्न त। खोइ एक्सिडेन्ट भएको रहेछ यहाँ।
बिहे है, बिहे पनि लास्टै यादगार थियो, अब एनिभर्सरी पनि लास्टै यादगार। त्यही माथि नेपालको गर्मी, ओ my God.
मेरो मेकअप त पुरा 2 घन्टा लगाएर गरेको मेकअप त पुरा बगेर भल्ली बगाए जस्तो, त्यो एक साइड राखेको जस्तो पुरा यहाँ आउँछ।
चार।
साथीहरू, त्यत्रो फुल चोरेको काम भएन, यसरी ओइलाइहाल्यो। त्यही भएर यहाँ बल्ल बल्ल फुल खोजेर बजारमा 4 घन्टा लगाएर फुल पाएँ। अनि त्यसपछि एउटा माला चाहिँ मैले रेडी पारिसकेँ। फुल चाहिँ खासै गतिलो नभेटिँदो रहेछ यो मौसममा। मैले यत्तिको बनाउन भ्याएँ, कसलाई धेरै चाहिँ टाइम चाहिँ छैन साथीहरू। के छ सोल्टी? हेलो सोल्टी, मेरो सानो सोल्टी है गाइस। हेलो, खै चलपल? चलपल केही छैन। हेलो साथीहरू, अब चाहिँ डेकोरेसनको लागि बलुन फुलाउँदैछु। बहिनीले त्यहाँ खुर्सानी काट्दैछ। ओ my God, पसिना, नेपालगञ्जको गर्मी। ओहो हो, दाइको एनिभर्सरी त यादगार नै हुने भयो। सोल्टी, कस्तो फिल भइरह दिदी भेनाको एनिभर्सरीमा?
गर्मी, लास्टै गर्मी।
यता सोल्टी, एक दुई शब्द जाओस्, एक दुई शब्द जाओस्।
के जान्नु बाबा त?
केही जान्न, यस्तो गर्मी बिचरा मेरो सोल्टी गर्नु त।
तर कालो मान्छे निलो भयो कि हेर्नु पऱ्यो।
पसिना बाबै, सब भिजेको, पङ्खा चलाउनु भएको त भइमिल्छ। यो चाहिँ हो हाम्रो लास्ट सेटअप। मैले जानेको यति हो गाइज, हाम्रो सेटअप भयो एनिभर्सरीको। Happy 10th anniversary. ये मेहनत, पसिना बाबै, पसिना, यहाँ मेहनत, यस्तो यहाँ मेहनत हुँदैछ।
भिडियो बना न भिडियो।
कालीचरण भइसके। भिडियो बनाउने माहौल छैन। घरि उहाँ बिचमा बोल्नुहुन्छ, घरि उहाँ बिचमा बोल्नुहुन्छ।
झार्ने हो झार्ने। नबाटे धेरै नबाटे।
साथीहरू, अब चाहिँ हाम्रो यहाँ अचारको लागि छ आलु। यहाँ बनाउँदै हुनुहुन्छ हाम्रो ब्राइडले, अनि हाम्रो सोल्टिनाले पनि हेल्प गरिदिराख्नु भएको छ असिना पसिना भएर। अनि हाम्रो हुन्छ कुकम्यान।
भन्छ दाइलाई भन्नु
अनि आजको हाम्रो दुला चाहिँ कुकम्यान बन्नुभएको छ। यो चाहिँ हाम्रो रोस्ट हो, रोस्ट प्लस त्यहाँ खुट्टा पनि छ हाम्रो। त्यहाँ पाक्दैछ रोस्ट, अनि त्यहाँ चाहिँ पुलाउको लागि हुँदैछ। अब हामीहरू फिल्डमा छौँ है।
बन्द गरेको।
आज।
अब हामी पनि जाँदैछौँ यही स्ट्रगल गर्न। यो चाहिँ हाम्रो घरको छत हो। छतमा त आधा मिलै छ यहाँ, दाउरै दाउरा।
हेलो,
कस्तो फिल भइरह?
रमाइलो,
रमाइलो।
नमस्कार, के छ हालखबर?
गर्मी लागिरहेछ,
यस्तो यस्तो राम्रो झुट नबोल्न।
बस ठिक छ, मेरो हालखबर अनि होइन
रमाइलो रमाइलो,
गर्मी फिल भइरहेछ, गर्मी
होइन।
एकदम एकदम राम्रो झुट बोल्दैछु बहिनीले।
गाइज।
Okay, thank you very much.
ल, अब हामी काम गर्नेतिर लाग्छौँ।
ल।
ओ my God, पाक्दैछ है सबैको फेभरेट। खत्रै खतरा सेफ हुनुहुन्छ फेरि हाम्रो दाई। भाउजू स्पिचलेस भइहाल्नु।
म त किन बोलाउनु भनेको जाने कि भिडियो कस्तो छ।
राम्रो आएको छ, राम्रो।
ट्रेनै छेकिन्छ सबै फोटो पनि त्यही।
I'm ready now. Hello दिदी, आज भ्लग बनाएको छु कि। ए हेलो हेलो, खै त इरा बहिनी? हो, के छ, सन्चै छौ? अनि तिमीलाई मेरो युट्युब मनपर्छ? युट्युब मनपर्छ मेरो? त्यही भएर भ्लग बनाएको हो। हो, ए गर्मीको माहौलमा सबैजना यही कुलरमा टाँसिराख्नु भएको छ।
प्लिज सबैजना पाहुनाहरू यता बस्नु होला।
दुईटैले सँगै लगाइदिनु।
अँ, एउटा लामो छ। अँ, त्यो भाउजूको त। ल, स्टार्ट।
म।
ल, ह्याप्पी एनिभर्सरी। ल।
कस्तो राम्रो देखेको के फोटोमा।
Wow! Biggest gift. ल ल ल ल ल।
केही देखाइन मलाई।
Sigani, Sigani, stand there for photo. बाबु, फोटो खिच्दै। चिसो
बनाइदियो त रिता।
Wow, surprise cake from ज्वाइँ। ज्वाइँ लाजले रातो पिरो हुन लागिसक्नु। के गर्ने, हामी त भान्से परियो। देवरको एनिभर्सरीमा गाह्रो छ है भाउजू। हेलो, के हो, कता हो धुनमा?
भ्लगर जीविका हुनुहुन्छ, उहाँ चाहिँ छुट्नुभयो। उहाँ चाहिँ अलिकति माथि सर्भ गर्न बिजी हुनुहुन्छ, त्यसैले उहाँको सट्टामा मैले दुईटा हात यहाँ राखेको छु। हामी चारजनाबाट हजुरहरू दुईजनालाई एनिभर्सरी गिफ्ट।
मलाई केही भन्नु छ के? मलाई केही भन्नु छ।
के भन्नु भन्नु?
कुन महिना रे यो? असार। अर्को असारमा बेबी सावर गर्न पाइयोस्।
फाइनली फोटो सेसन भ्याइयो। के रे भाउजू, के रे भाउजू? फेरि भन्नु त, फेरि भन्नु त।
केक काटेर खाम्ला भनेर जाम्ला भनेको यो फोटो मात्र खिचिरहन्छन्।
बाबै आयो। बाबै, के यस्तो? कसैको पसिना आएन कि मेरो मात्रै किन पसिना आयो? खै, यसको कहाँ आएको छ तेरो? कसैको सबैजना चिलमा, मेरो त बाबा। बेबी हाँस्यो, हा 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 हा। साथीहरू, अब हामी खानासाना खाएर पेट हाम्रो ढाडिसक्यो। अब हामी जाँदैछौँ के हुन, डेक्ची ड्राइभर।
सही सही कम्पनी जति मान्छे उति चम्किने।
त्यसपछि हामी गिफ्ट अनबक्सिङ गर्छौँ ल। जाउँ अब। साथीहरू, अब हामी सबै असली औकातमा आइसक्यौँ। थकित अवस्थामा रातिको 12:30 बजिसक्यो, तर पनि हामी अनबक्सिङ गर्ने तयारीमा छौँ।
लास्ट थकेपछि ठाउँमा सबै आफ्नो आफ्नो औकात।
त्यो नुहाएर लास्टमा बल्ल राम्रो कपडा लगाएको क्या।
टाइम पनि देखाइराख्नु भएको छ, 12:40 भयो रातिको। My God. ल
1, 1:30 बज्छ होला होइन?
रात परिसक्यो, अब फ्ल्यास बालेर भए पनि हामीले अनबक्स गर्छौँ। ल बाबु लाइट बाल्दे प्लिज।
ल नानी तपाईँतिर गर्नु।
ल यता, ल भाउजू पनि बालिदिनु यता प्लिज।
मेरो चस्मा
यस्तो अर्को पनि होला नानी।
ल भाउजू यता
फ्ल्यासमा झनै।
यिनी बुकेहरू पनि तल राख कि सबै।
यहाँ ल्याउनु न, यहाँ ल्याउनु न। बुकेदेखि स्टार्ट गरौँ न Rita. Wow, natural bouquet, natural flower. This is from Vidya Shah.
Oh my God, मैले कसरी प्रिजर्भ गरेर राखौँ के? Thank you so much.
अब यत्तिकै राख्ने अनि त्यसपछि कपीको पानाको बिचमा सानोमा गरे जस्तो कि साथीले रोज दिएपछि कपीको पानाको बिचमा।
मैले पनि कति
अब कोही त्यहाँ घाइते भइसके काम गर्दा गर्दा। ल नेक्स्ट वान।
यो हिना मिसहरूको जस्तो लाग्छ मलाई।
वाउ,
हिना मिस
स्मेल पनि आएको छ यहाँबाट त।
स्मेल सर्छ नि त। ल next one, this is from Binaju and Bisu दाई।
यसमा पनि आएको छ हल्का हल्का।
Next one is यानीको mummy Asmita.
Asmita, Asmita म्यामले दिनुभएको। अब यो
सुरु गर्नु।
हाम्री पुष्पा, हाम्री पुष्पाको गिफ्ट।
Wow wow
Oh my God,
ए म त कपडा पनि याद छ कसले दियो भने।
मलाई कस्तो अरेन्ज कलरको लुगा लगाउनु मन थियो।
wow
वा यो वर्षको
Thank you बहिनी।
wow, gift from हाम्रो प्यारी भाउजू, हाम्रो
colour देखाऊ न, मुख देखाऊ।
मेरी बहिनी,
भाउजूको देउरानी, देउरानी टु जेठानी।
thank you so much.
Another one.
कस्तो राम्रो छ भाइ, मलाई पनि मन पर्यो।
ल बुढा हजुर नआउने होइन भिरीमा, ल तपाईँको काम चाहिँ हेर्छु हेर्नु ल।
Next one is,
यो त मैले हेरिसकेँ।
सालको मन्दिरमा खिचेको, मन्दिर जाँदा खिचेको फोटो।
ओहो वा वा, कसको हो यो?
कसले दियो यो?
थाहै छैन
वाउ,
कसले त्यो थाहा छैन। यदि हेरिराख्नु भएको छ भने चाहिँ प्लिज Do comment है यो gift.
कमेन्ट गर्नु। Bageshwari मन्दिर के पोहोर साल जाने
Bageshwari मन्दिर
Another one, another one, what's this?
भाउजूको
I'm excited for it.
भाउजू
गुमाएको।
ए
के हो?
सुनको डल्लो।
वाह
क्युट बुद्ध, little
Oh my
cute.
Buddha.
God, कति क्युट।
अब यस्तै लिटल बुद्ध आउनुपर्छ हाम्रो घरमा पनि।
यो यहाँ है।
कस्तो क्युट छ भाइ, हेरिराख्नु पर्छ।
अब यो चाहिँ हाम्रो छोरी पूजाले हो यो गिफ्ट।
कस्तो राम्रो तर सानो भयो नि कस्तो परेको।
ओके, ट्विङ्कलको प्रेडिक्सन चाहिँ अलिअलि चाहिँ मिल्यो।
है हेर न नानीले के भनेको क्या, हेर न नभन्दा के, हेर न गोल्डन।
हो के सुनको डल्ला छ।
खै देखाउ त ट्विङ्कल सुनको डल्ला
सुनको डल्ला देखाइदियो अरे।
मैले भनेको फेरि ठ्याक्क हो।
सीता पुग्ला त्यो अलिकति।
कस्तो मिल्यो नि ट्विङ्कलले भनेको सुनको डल्ला है, साँच्चीकै सुनको डल्ला।
ओके, हेर्नु न।
भाइ बुद्ध राम्रो हुन्छ नि ल।
कस्तो त कपडा फ्रेस देखायो।
कप
ओ my God, cup हो कि जार हो?
cup
मैले जार किन्ने सोचिरहेको थिएँ।
कप हो कप, दुईटा मात्रै कप।
मलाई ऊ चाहियो के
यता नगर है
कैँची
ब्लेड।
भिडियो।
ऊ देऊ त ट्विङ्कल, त्यहाँ हाम्रो मेरो सुत्ने बेड छ नि त्यहाँ कालो कैँची ल्याऊ त।
फोटोग्राफरले मेरो फोटो खिच्ने बेला कहाँ गयो त्यो कुन्नी?
जाऊ छोरी लिएर आऊ छिट्टो। तिमी नै छौ नि एक्टिभ फास्ट। कस्तो राम्रो
फोटो
खै हेरौँ,
देखेको मैले।
देखाइदिनु न ट्विङ्कल र दाईको
कसको? छि,
खै हेरौँ।
दरुवा देखेछन् दुइटै।
हेर्नु न
कहिले?
अहिले हेर्नु न भर्खर खिचेको फोटो।
कति क्युट है। खै हेर,
आमा फेरि हाँस्न नजाने।
होइन, खै हेरौँ।
Oh my God.
ल ल ल,
मेरा मेरा वाउ, यो पनि white.
Please don't disturb. Wow, couple cup. ल दाइ र भाउजूले यसैमा खाने ल। ए भाउजू। Wow, okay, another one.
त्यसमा
यो हजुरको काम ल। यो चाहिँ मेरो बहिनी शान्तिले दिएको हो।
यो मैले हेर्न
Wow,
जीविका मगरको बिहेको फोटो हो यो चाहिँ, हाम्रो उहाँको रिसेप्सनको दिनको फोटो हो।
photo frame from Soltina, Shanti Soltina. Wow,
ल यसमा हाल्नु।
next one.
यो नाम थाहा छैन है।
यो Shivani,
A oh my God,
Same
same photo.
एक ठाउँको के
यो सेम हो र?
फोटो सेम हो, हल्का एडिट
अबि एडिट फरक रहेछ, हेर्नु न।
खै देखाउनु त भाउजू, अर्को पनि हेर्नु त। एडिट फ्रक फोटो चाहिँ same.
Same same different.
Frame पनि सेम हो।
मेरो बहिनीले त ठगेछ, हेर्नु न, यहाँ राम्रै फोटो छ, निलै निलो गराइदिएछन् हामीलाई। ऊ गऱ्यो क्या, कार्बन फोटो, कार्बन पेपरले छाप्यो क्या त्यो मान्छेले। ए लिनु हजुरको काम।
Okay, next one.
Dipa दिदी हो, त्यहाँ लेखेको छ, पढ्नु न, त्यहाँ लेखेको छ।
ओ मैले राम्ररी ह्याप्पी एनिभर्सरी your के हो यो?
Your friend लेखेको छ, your फ्रेन्ड.
फ्रेन्ड हो? ए फ्रेन्ड एन्ड दिपा दिदी, फ्रेन्ड एन्ड the हो।
अँ
दिपा दिदी,
दिपा दिदी हजुरको गिफ्ट खोलिरहेको छु म।
दिपा दिदी, ओ दिदी, दिपा दिदी त्यस्तो नि क्या, दिपा दिदी भन्नुपर्छ।
छिच्ची
दिदी स्टाइलमा कि दिदीकै स्टाइलमा।
दिपा दिदी र मेरो त खासै भेट हुन्न, तर भेट भयो भने चाहिँ त्यही पनि लास्टै कुरा मिल्छ, हामी दुइटाको भाइब्स मिल्छ क्या, खासै भेट चाहिँ हुन्न।
तर यो फोटो कहाँ जङ्गलमा कहिले खिच्नु भएको थियो?
Photo from AI.
ए
यो फोटो चाहिँ हाम्रो घरघरैको, तर दिदीले चाहिँ एडिट गरेर हामीलाई जङ्गल
Wow,
कस्तो राम्रो आएको छ है।
नेचरमा पुऱ्याइदिनु भएछ।
अँ
Thank you so much
तर कस्तो राम्रो हा।
sari कति राम्रो देखेछ।
खै ल्याउनु त दाइ, दाइ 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 ल्याउनु त।
अनि यो साडी पनि उहाँ नानीहरूले, मेरो नन्दहरूले गिफ्ट दिनुभएको है बर्थडेमा पोहोर साल।
पोहोर सालको ऊ है साडी।
यो चाहिँ हाम्री प्यारी बहिनी विद्या शाहको
Next next next.
ए फोटो खिचेको
तर्फबाट।
Oh my god, double layer
10,000 रुपियाँ फ्रेम छ त।
Vidya, Vidya
please.
what,
होइन, उसको फोटो अर्कै छ, मैले हेरिसकेँ।
ओए
मैले हेरिस्यो न दिजु कस्तो छ भरिभरि।
मलाई फोटो त होइन, फ्रेम चाहिँ लास्टै मन पर्यो।
हेर्न तिर्खा
फ्रेम सबै राम्रो छ,
कस्तो राम्रो आएछ।
तिर्खा लगाएर हेर्नु लेस नहेर्नु तिर्खा
फोटो पनि राम्रो छ।
फ्रेम पनि कस्तो दामी छ नि।
तिज बहिनी। कहाँ
वाउ, खै ल्याउनु त,
Thank you so much Vidya
यहाँ ल्याउनु न।
हेर्नु फोटो त।
मैया।
मलाई 10,000 चाहियो प्याकेजहरू।
होइन, तँलाई पनि यस्तो राम्रो छान्न आउँदो रहेछ है, थाहै थिएन मलाई त।
मम्मीलाई भन्नु न,
अँ, कस्तो राम्रो आयो नि, दुईजना पातलो पातलो हुँदो रहेछ तिमीलाई अलि।
यो भिडीको होला।
ल
अँ
यो बटन दबाउनु हेर्ने अहिले
ल रिता राख्न पकड्न। ल भान्जी, गिफ्ट फ्रम भान्जी।
यस्तो फोटोमा चेप्ट्यो
Gift from my beautiful and cute भान्जी। Thank you.
त्यसो लगाएर
तपाईँ चाहिँ समातेर बस्ने हो?
त्यो
न
अब चाहिँ दाइ
ठाउँ पनि छैन।
अनि यो चाहिँ
मसँग एक्साइटेड गिफ्ट। कुन चाहिँ एउटा अमृता भाउजूबाट हो के?
यही हो हाम्रो प्यारो अमृता दिदी र सुरज दाईकोबाट।
कस्तो राम्रो निकाल्नु क्यामेराले।
लिनु।
सुरज दाई र मेरो रिलेसन चाहिँ जेठाजु बुहारी हो, तर हाम्रो बन्डिङ चाहिँ एज अ दाजुभाइ, दिदी के अरे
दाइ बहिनी
दिदीभाइ
दाई बहिनी।
दाई बहिनी, दाई बहिनी जस्तो छौँ। उहाँले म दाईलाई केही नमानेर जेठाजुलाई प्याट्टा प्याट्टा हान्दिनँ, उहाँले फेरि जिस्काएर धुरीबाट पानी खनाउनु पर्छ भन्छ, म झन् पिटिदिन्छु। कारण चाहिँ उहाँको मम्मी चाहिँ बेङ्गली हुनुहुँदो रहेछ, अनि म चाहिँ पहिल्यै सानैदेखि बेङ्गल बसेको, अनि बेला बेलामा बेङ्गली भाषामा कुरा हुन्छ हाम्रो।
जानु न, त्यहीँ हो कि साइन्स पार्क।
नाम त एउटाको आएको नि।
गिफ्ट ऱ्यापर राम्ररी साथै च्याप्नु मन लाग्छ, तर के गर्ने भएन।
राम्रो रहेछ फोटो यहाँनिर।
यसमा के छ मैले थाहा पाइसकेँ, फ्रेम।
सरी ल,
कस्तो राम्रो रहेछ।
लामा
बोल्न बाँकी है।
म पिज्जा खोज्छु है भने।
वाउ, फोटो सहित रहेछ अझै यो त।
आहा, खै ल्याउनु त हजुर।
यो फोटो पुरा यो फोटो दामी आएको।
वाउ, फोटो सहित। वाउ वाउ, ओ अमृता भाउजू कहिलेदेखि आएको छ दिमागमा?
छोरीको होला दिमाग।
हुन त मेरो सङ्गत गरेर होला। 2-3 दिनमा नि त भाउजूको मसँग सङ्गत छ नि त, बुझ न तिमीहरूले मिलाएर।
ए कहिले जमानाको फोटो यो?
मुस्ताङको।
टुर जाँदाखेरिको।
कस्तो राम्रो आयो तर।
यो चाहिँ मुस्ताङमा पहिला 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 लकडाउनभन्दा पहिला मुस्ताङमा जाँदाको हो।
सेम जमानाको भएको छ।
यो फेरि कोट परार साह्रो कोट सुर्खेत। अनि यो कहिलेको हो? ए यो चाहिँ जीविका मिसको स्कुलमा एनुअल फङ्सनको फोटो हो। अनि यो चाहिँ परार पोहोर कहिले साल
पाप्रोको
निरूपाले तिजको
तिजको दरको।
ए अँ तिजको दरको।
दरको बेलामा
अँ
हाम्रो अमृता दिदीको जे होस् दिल चाहिँ एकदम ठुलो छ है।
सङ्गत मसँग छ के, सङ्गत मसँग छ के भाउजूको।
मान्छे मात्रै रहेछ।
मान्छे पनि ठुलै छन् रे। देवरले है, हजुरको प्यारो देवरले हेर्नुभयो,
यो रुबेनले समातेको थियो, याद
ल,
प्यारो देवर भन्नुहुन्छ त।
भएन।
this is also from
Amrita भाउजू जस्तो
अँ थापा
या थापा निवास।
थापा न्युजबाटै रुबेनले समातेको थियो हातमा।
सायद कलमीको होला घरबाट के हो खै, तर जे भयो नि यो उहाँहरूको घरबाटै हो यो पनि।
थर्मस जस्तो लागिरह मलाई त। Any guesses? Any guesses?
Thermos.
सामान
मैले भन्छु त्यो
बाहिर त्यो आहा त त्यो जाँड जस्तो के
ल्याउँछ
के आएछ त्यो बाहिर?
जाँड जस्तै।
जाल के जाने
जाँड जस्तो के आएछ नानी?
के भन्छ नि त, कस्तो नाम बिर्सेँ के त्यो लामो लामो।
के भन, छिटो छिटो फोन लगाइसकेँ मैले, छिटो भन नि छिटो।
Oh my god, no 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 no.
ए चप्पल, चप्पल हो कि स्यान्डल हो?
के हो, सबै भाउजूले मात्रै आइरहेछ, दाइले त आउँदैन त अनि।
के छोरी मान्छे भएको फाइदा
त्यस्तो लाग्छ मलाई।
वा कप, ए भाउजूलाई नै रहेछ, दाइ भाउजूलाई कस्तो राम्रो नि।
ए कप सेट कप पनि बहुत राम्रो छ।
मैले कप
वा कपाल,
एउटा मलाई दिनु न, एउटा दिनु न मलाई।
अब कति वर्षसम्म कप किन्नु पर्दैन है।
फुट्दैन कि यो त।
नै।
त्यो ब्यागमा अनि त्यो पनि आउँछ।
बाबुलाई मैले दिन्थेँ, तर बाबुसँग यसको चिजहरू लास्टै सेन्सिटिभ छ, बाबुसँग पुरा फुटाइहाल्नुहुन्छ।
कप फोड्नमा त हाम्रो उता एकदम माहिर हुनुहुन्छ उहाँ।
ल ओइ लिटल।
एकचोटि कप कसले फोड्यो, कसले फोड्यो, कसले फोड्यो है भन्दै भन्नु,
यो चाहिँ हो जानकी दिदी एन्ड
मिना भाउजू।
लास्टमा मैले फोडेछ।
मिना दिदी है।
Yeah, please unbox it also.
यसमा पर्छ निस्किन्छ ल, मैले गेस गरेँ पर्छ निस्किन्छ जस्तो गेस।
Oh my God, thank you दिदी।
Wow, I like it.
मैले जे भने त्यही निस्क्यो।
तिमी अगाडि नै खोलेर हेर्नु होला।
Wow, कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो।
यता हेर्नु त,
Wow, okay, another one.
यस्तै रहेछ।
यो कसको हो?
यो त्यहाँको के
यो पनि थापा निवासबाटै हो, ठुली भाउजूको क्या हो?
Oh my God, happy anniversary.
कसको हो तर यो थापा निवासबाट जस्तो लाग्छ मलाई, किनभने प्याक गरेर थापा निवासबाटै धेरै आएको थियो डब्बा डब्बा।
हो म ए हेर मलाई।
यो ठुली भाउजू, सानी भाउजू,
ठुलो भाउजू जस्तो लाग्यो।
ठुली भाउजूले दिनुभएको यो
यो पनि क्रकरी सेट जस्तो लाग्छ मलाई, क्रकरी सेट।
त्यस्तै लाग्यो।
यो पनि हो कप सेट।
ओ वाउ, यसको त यस्तो पनि रहेछ भाइ,
कप सेट जस्तै लाग्यो मलाई। अँ, कप सेटै हो।
झन् कस्तो राम्रो बक्स
क्रन्ची कुकिज।
एउटा कप त नभए
त्यो त उठ्ने नानीले सुतिसित उठ्ने हो क्या?
होइन?
होइन त्यो यहाँ सुत्नु भएको त व्हाइट बोर्डको
कञ्चन,
होइन, त्यसले पनि।
तपाईँ।
कञ्चन, कञ्चनले ल्याएको थियो, कञ्चनले ल्याएको त्यो भाउजूले ल्याएको यो क्या?
कञ्चनको।
ओ my goodness,
कुन चाहिँ हो, कुन चाहिँ हो एउटा चाहिँ?
wow, खै ल्याउनु त भाउजू।
खै र
भोलि त्यसैलाई सोध्छु त
फुट्ला हेरेर।
आमामा
के दिस् मलाई। कञ्चनले हो क्या?
होइन, यही जस्तो लाग्छ मलाई, कञ्चनको जस्तो।
भिडियो गर्नु भएको थियो कान्छीले?
है, कस्तो राम्रो। लनु भाउजू, कप पनि
भिडियो गर्नु भएको थियो तपाईँले?
हो कि त्यसै बेला देखा।
बल पनि। अँ, कस्तो राम्रो।
कञ्चनको हो कि?
ल भाउजू, next next next, please next.
weight पनि वेट छ मान्छेमा।
ल ट्विङ्कल उता
यो कपडा pressure,
Last but not the least के,
twinkle
कपडा प्रेसर
यो चाहिँ मेरो नन्दहरूले दिनुभएको है,
माछा
एकजना उता
जीविका मगर, त्यसपछि रिता सोती मगर, प्रकृति अङ्कित गुप्ता अनि सानिका दिदी।
यो कपडा प्रेसर, कपडा प्रेसर हो।
सानिका चाहिँ दिदी हुनुहुन्छ है। सानोले त उहाँ पनि नन्दै पर्ने हो, तर उहाँ पनि राणाको छोरी, म पनि राणाको छोरी भएर उहाँले चाहिँ मलाई बहिनी मान्नु भएको।
रातोमा के कञ्चनले
अनि यो चाहिँ एकदम चाहिरहेको थियो, thank you so much.
अँ, हो कि रातो कञ्चनको।
खतरा छ क्या डिजाइन, डल्फिन जस्तै।
ल यो चाहिँ अहिले अघिसम्म दाईको लागि केही पनि आएन भने यो चाहिँ दाईलाई चाहिन्छ। ल पिर परेको थियो अस्ति आइरन, कपडा आइरन गर्नु। ल अब थाहा पाउनुभयो, अब गर्नु होला र भोलि गरेर जानु होला। लाउनु तपाईँलाई है। यो चाहिँ
नानीले काम सकेको
अनदर वान, यो पनि
यो वासिङ
काम सक्नुलाई
उहाँहरूकोबाटै हो है। वासिङ मसिन
वासिङ मेसिन होइन,
छोरीले एपिक एपिक गेस गरिरहेको थियो भाइ।
कहिले सुनको डल्ला रे।
मिक्सचर, मिक्सचर हो, मिक्सचर।
आयो बाबै,
यो सबैभन्दा इम्पोर्टेन्ट। यो चाहिँ देवर बाबुलाई पनि चाहिन्छ भन्नु न।
सबभन्दा इम्पोर्टेन्ट के यो चाहिँ देवर बाबुलाई चाहिन्छ। अनौठो अनौठो तरिकाको जुस बनाएर खानुहुन्छ, कहिले काफलको जुस बनाएर खानुहुन्छ, अनि आँप ल्याएर पकाएर अनि
औँलीले
यस्तो दामी गर्छ कि काफल, कसम हो कि
पुरा फ्रुटी, होममेड फ्रुटी बनाएर खानुहुन्छ।
आज बिहान मैले
काफल एक पेटी पठाइदिएको
भर्खर मैले
काफल कसले पठाइदिएको भन्न फेरि?
के गर्ने
काफल फेरि अब आफ्नो सोल्टीले पठाइदिनु भएको दिदीको
अहिले जोले हो न फेरि त्यस्तो लाज मानेको सोल्टीको नाम लिनु।
के भन्नुभएको थियो?
नामी सोल्टी गर्छ, अलि लाज मानी मानी भन्छ।
ए
यहाँ त बाबु हुनुहुन्न त, अनि तँलाई के को लाज?
भिडियो चाहिँ हेर्नुहुन्छ होला भनेर होला नि।
निद्रा लागिसक्यो।
ल यो चाहिँ बाबुको लागि सबलाई युज हुन्छ, बाबु स्पेसली बाबुले साह्रै जुस बनाएर खानुहुन्छ अनौठो अनौठो तरिकाको। मोस्ट precious and special मेरो छोरीहरूले गराइदिएको हो।
भन्दा special gift
होइन, हजुरको बहिनीले।
बहिनी, ए यो मेरो बहिनीले, यो कसले हो?
अब सोल्टिनाले हो।
तिमीले हो?
यो ट्विङ्कलको रेसनाले हो।
तिमीले हो? तिमीले हो?
लेसमा
लेसनाले।
यो ट्विङ्कलले हो नि, ट्विङ्कल।
अनि सरी किन लेख्यौ? I love.
यस्तोमा
यो चाहिँ मेरो छोरीले स्ट्रेट फ्रम दाङ। यहाँ छ है, आऊ न यहाँ। ए
हेलो भनिदेऊ न।
हेलो भनिदेऊ न यहाँ।
ल
यो चाहिँ उसले है।
Thank you so much for everyone. सबैजनालाई धेरै धेरै धन्यवाद हजुरको।
त्यो राम्ररी फोल्ड गर्नु न, दिल बनाएको छ के त्यसले? त्यसरी होइन के, त्यो फोल्ड गर्नु न।
खै कसरी? ए, त्यस्तो हो।
ए, यस्तो पो रहेछ, दिल खतरा डिजाइन रहेछ त।
ए, सरी।
ल, डिजाइन पनि देखाइदिनु, डिजाइन पनि देखाइदिनु हो।
म यस्तो गरेर फोल्ड गरेर आएको। ए, डिजाइन यस्तो रहेछ। Thank you.
साथीहरू लास्टै थकित अवस्थामा भइयो।
कति बज्यो? 1 बज्यो।
यतिकैमा म भिडियो अब इन्ड गर्छु। Thank you for watching. Bye bye. See you in next vlog.
1 बज्यो।